कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भएसँगै ओली सरकारले गरेका एकपछि अर्को निर्णय बदर र खारेजी गर्दै आएको शेरबहादुर देउवा नेतृत्वको सरकारले ओली सरकारद्वारा गठित भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने निर्णय गरेको छ। शनिबारको मन्त्री परिषदको बैठकबाट भूमि आयोग खारेजी सम्बन्धी निर्णय लिएको गृहमन्त्री बालकृष्ण खाँडले जानकारी दिएका छन्। भूमिहीन दलित सुकुम्बासीको पहिचान गरी उनीहरूको बसोबासका लागि जग्गा उपलब्ध गराउने उद्देश्यले अघिल्लो सरकारले यो आयोग गठन गरेको थियो। 2077 वैशाखको पहिलो साता ओली सरकारले भूमि आयोग गठन गरेको थियो। चितवनको भरतपुर महानगरपालिका प्रमुखमा पराजित उम्मेद्वार देवी गेवालीको अध्यक्षतामा सो आयोग गठन गरिएको थियो। भूमिहीनहरूलाई जग्गा दिने भनेर आयोग केन्द्रमा मात्र नभई 77 जिल्लामा गठन गरी राज्यलाई अचाक्ली भार बोकाएको आरोप लाग्दै आएको थियो। 2 वर्षअघि भूमि सम्बन्धी ऐन संशोधन गरेर यस्तो आयोग गठन गरिएको थियो। शनिबार देउवा सरकारले यो आयोग खारेज गरेसँगै जग्गा वितरण गर्ने प्रक्रिया अब रोकिने भएको छ। यससँगै केपी ओली नेतृत्वको सरकारले गरेका अन्य सबै नियुक्ति समेत खारेज गरिएका छन्। शनिबार बसेको मन्त्री परिषदको बैठकले नियमित प्रशासनिक काम बाहेक 8 जेठ यता भएका सबै नियुक्ति खारेज गर्ने निर्णय गरेको छ। प्रधानमन्त्रीको सिफारिसमा 8 जेठमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरी मध्यावधि निर्वाचनको घोषणा गरेका थिइन्। त्यसपछि कामचलाउ भएको सरकारले मन्त्री परिषद विस्तारदेखि विभिन्न निकायमा नियुक्ति गरेको थियो। यस्तै दरबन्दी थप गरेर भएका निर्णयहरू पनि कार्यान्वयन नगर्ने निर्णय भएको बताइएको छ। सरकारले नेपाल प्रहरीमा एआईजीको दरबन्दी थपेर डीआईजी सहकुल बहादुर थापालाई एआईजीमा बढुवा गरेको थियो। उनले फुली समेत लगाइसकेका छन्। ओली सरकारले 24 असारमा थापाको बढुवा गरी एआईजीको सरुवा गरेको थियो। सरुवा तत्काल कार्यान्वयन नगर्न सरकारले प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएपछि रोकिएको थियो। सर्वोच्च अदालतले नै कामचलाउ सरकारले मन्त्री परिषद समेत विस्तार गर्न नपाउने भनेर फैसला गरिसकेको अवस्थामा त्यसैमाथि टेकेर सरकारले 8 जेठपछि गरेका नियुक्ति खारेज गरेको जनाएको छ।